सम्पूर्णमा नमस्ते। आज पनि नेप्से नाउमा यहाँहरूलाई स्वागत छ। अब म नेप्सेको समरीको तर्फ अगाडि बढ्दैछु। नेप्से आज 29.82 अङ्कले बढेर 1.11%ले बढेर 2693.12 अङ्कमा आइपुगेको छ। त्यस्तै गरी आज 222वटा कम्पनी बढेको छ भने 22वटा कम्पनी घटेको छ, 0 चाहिँ अनचेन्जको अवस्थामा रहेको छ। टप 5 टप गेनर कम्पनीमा जोशीको 9.94%ले बढेको छ, दोर्दी 6.59%ले बढेको छ, केएसवाई 6.39%ले बढेको छ, जिएलबिएसएल 5.95%ले बढेको छ, टिपिसी 5.87%ले बढेको छ। त्यस्तै गरी टप 5 टप लुजर कम्पनीमा पिआरएसएफ 5.79%ले घटेको छ, एसपिएचएल 3.89%ले घटेको छ, एसएलबिएसएल 2.21%ले घटेको छ, बिएनएल 2%ले घटेको छ भने एसबिआइबिडी 86 1.99%ले घटेको छ। त्यस्तै गरी टप 5 टप टर्नओभरमा एचआरएल, एनआरआइसी, एनआरएन, सिएसडिसी, जिएमएलआई रहेको छ भने टप 5 टप भोल्युममा एनआइएमबिपिओ, एचआरएल, जेएचएल, एसएजिएफ र निफ्रा रहेको छ। त्यस्तै गरी टप 5 टप ट्रान्जेक्सनमा एचआरएल, एनआरआइसी, निफ्रा, एनआरएन र जिएमएलआई रहेको छ। त्यस्तै गरी मार्केट समरीमा आज टोटल टर्नओभर चाहिँ 7,56,82,26,197.37 रुपियाँको भएको छ। त्यस्तै गरी टोटल ट्रेडेड सेयर्समा 1,55,72,862 भएको छ। त्यस्तै गरी टोटल ट्रान्जेक्सनमा 76,354 भएको छ। त्यस्तै गरी टोटल स्क्रिप्ट ट्रेडेडमा 323वटाको भएको छ। त्यस्तै गरी टोटल मार्केट क्यापिटलाइजेसन रुपिज 44 खर्ब 71 अर्ब 97 करोड 69,52,744.54 भएको छ भने total float market capitalisation rupees 14 खर्ब 88 अर्ब 80 करोड 80,48,858.93 भएको छ। त्यस्तै गरी नेप्सेलाई आज चार्ट मार्फत हेर्दाखेरि नेप्से आज बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड नजिक पुगेर फर्केको देख्न सकिन्छ। त्यस्तै गरी पिभोट टेबलबाट हेर्दाखेरि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डबाट लाई टच गरेर फर्किन खोजेको देखिएको छ। त्यस्तै पिभोट टेबलमा हेर्दाखेरि सपोर्ट वानभन्दा अलिकति माथि गएर बजार फर्केको देख्न सकिन्छ। त्यस्तै गरी मुभिङ एभरेजबाट हेर्दाखेरि 50को एमएभन्दा माथि गएर बजार अलिकति फर्केको देख्न सकिन्छ। त्यस्तै गरी इचिमोकु क्लाउडले बेरिसलाई नै कन्टिन्युटी दिइरहेको देख्न सकिन्छ, तर यो ब्लू लाइनलाई चाहिँ क्रस गरेर बजार माथि गइसकेको देख्न सकिन्छ। त्यस्तै गरी सारलाई हेर्दाखेरि बुलिसलाई चाहिँ कन्टिन्युटी दिन खोजेको, बुलिस आजबाट सुरु गरे भएको हो कि भनेर देख्न सकिन्छ। यो पोइन्ट आज तल आएर बसेको देख्न सकिन्छ। त्यस्तै गरी सुपर ट्रेन्डबाट हेर्दाखेरि बेरिसलाई नै कन्टिन्युटी दिइरहेको छ, तर सुपर ट्रेन्डको लाइन चाहिँ फ्ल्याट हुन खोजिरहेको देख्न सकिन्छ र त्यसलाई चाहिँ क्यान्डलस्टिकले चाहिँ अबको भोलिको मार्केटमा क्यान्डलस्टिक ग्रिन भयो भने भोलि त्यसलाई क्रस गर्न सक्ने देखिन्छ। यदि क्रस भएन भने बजार तल नै बस्यो भने चाहिँ यो फ्ल्याट हुँदै जाने देख्न सकिन्छ सुपर ट्रेन्ड चाहिँ। त्यस्तै गरी एमए क्रसलाई हेर्दाखेरि बेरिसलाई नै कन्टिन्युटी दिइरहेको छ, तर यो ग्रिन लाइनलाई चाहिँ बजारले क्रस गरिसकेको छ। त्यस्तै गरी 9:26को इएमए क्रसलाई हेर्दाखेरि यसलाई पनि दुइटै लाइनलाई चाहिँ बजारले क्रस गरिसकेको छ र यो ग्रिन लाइनभन्दा अलिकति तल आएर क्लोजिङ दिएको छ, तर यसले बेरिसलाई नै कन्टिन्युटी दिइरहेको छ। तर यो दुईवटा लाइनलाई क्रस गरिसकेपछि बजार बढ्ने सङ्केत गर्न खोजेको हो कि भनेर चाहिँ लगभग बुझ्न सकिन्छ। यो आगामी दिनमा बजारले नै डिसाइड गर्ने नै छ। त्यस्तै गरी म्याग्डीबाट हेर्दाखेरि यो दुईवटा लाइन चाहिँ सानो हुँदै गइरहेको र यो ब्लू लाइन चाहिँ यहाँबाट फर्केर रेड लाइनतर्फ अगाडि बढिरहेको देख्न सकिन्छ र यो दुइटै लाइन चाहिँ जिरोभन्दा तल चाहिँ क्रसओभर बन्न खोजे हो कि जस्तो देख्न सकिन्छ। त्यस्तै गरी हिस्टोग्रामहरू चाहिँ ब्लर ब्लर हुँदै र छोटो हिस्टोग्राम पनि छोटो छोटो हुँदै गएको चाहिँ देख्न सकिन्छ। त्यस्तै गरी आरएसआई आज 49.30मा छ। आरएसआई आज डबल बटम लाएर पनि फर्केर 49मा पुगिसकेको छ आज। अनि त्यस्तै गरी एमएफआई ओभरसोल्ड जोनबाट क्रस गरेर 29.86मा पुगेको छ। त्यस्तै गरी स्टोक पनि ओभरसोल्ड जोनबाट फर्केर 53.72 र 35.08मा आइपुगेको चाहिँ देख्न सकिन्छ। भन्दै यति जानकारी गराउँदै नेप्से नाउबाट आजको लागि बिदा हुन चाहन्छु। हस्त धन्यवाद।